हेलो डियर एस्पिरेन्ट, सन्चै हुनुहुन्छ? ओके, आज हामी एमएटी टेस्ट हिजो हामी लिएको थिएँ, धेरैजनाले राम्रो गर्नुभएको छ, म्याक्सिममको 15 भन्दा माथि नै आएको छ, त्यो एकदम राम्रो स्कोर हो एमएटीको लागि। आज म त्यही एमएटी टेस्टको सोलुसन मैले यस भिडियोमा हजुरलाई अपलोड गर्नेछु। ओके, तपाईँहरूलाई जुन क्वेसनमा डाउट थियो त्यो क्वेसन गएर सर्लक्क हजुरले भिडियो बढाएर हेर्न सक्नुहुन्छ, नभए तपाईँहरू सर्लक्क म यो भिडियो धेरै लामो बनाउँदिनँ, सो तपाईँहरूले पुरै भिडियो हेर्न सक्नुहुन्छ, किनभने यसरी हेरेपछि एप्रोच थाहा हुन्छ कि कसरी एटेन्ड गर्ने। हुनसक्छ तपाईँको एन्सर आयो होला तर एप्रोच गलत होला, एप्रोच गलत भयो भने एउटा क्वेसनको आउँछ तर त्यस्तै खालको अरू क्वेसनको एन्सर आउँदैन। सो यो भिडियो सकेसम्म पुरै वाच गर्नु होला, टाइम छैन भने it's okay, तपाईँलाई जुन क्वेसनमा डाउट थियो त्यो मात्र हेर्नु होला। अनि अब्जेक्टिभ पिसिबी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। ओके, अब नेक्स्ट टेस्ट वेनसडेमा हुन्छ। मैले सिलेबस कम्प्लिट गर्ने बित्तिकै एभ्री अल्टरनेट डेमा टेस्ट लिन्छु। ओके, अब ढिला नगरी भिडियो स्टार्ट गर्छौँ। प्लिज च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, बेल आइकन प्रेस गरिदिनुहोस्। ओके, के भनेछ यहाँ सुरुमा हेर्नुहोस् त, यहाँ नम्बर सिरिजको क्वेसन रहेको छ 0 6 24 60 120 210। अब यसमा हेर्नुहोस् न, एडिसनले भएको छ, यहाँ कति छ डिफ्रेन्स, 6 को छ डिफ्रेन्स, अनि यसमा 18 को डिफ्रेन्स छ, यसमा हजुरको 36, भनेपछि डिफ्रेन्सको पनि कुनै त्यो भएन, एडिसन बढ्दै गइराखेको छ। यस्तो केसमा के हेर्नुपर्छ गाइज, अब यसमा भनेको त अब हजुरले अब एटेम्प्ट गर्दै जाने हो, एडिसनले पनि भएन भने सब्ट्र्याक्सनले पनि भयो भने सबै ट्राई गर्दै जाने हो। र यसमा के हुन्छ भने यसको हेर्नु त, यो भनेको तपाईँको एन क्युब माइनस 1, जस्तो 1 हाल्यो भने यहाँ यसमा के लागु भएको छ भने एन क्युब माइनस एन, यो फर्म यो यसले काम गरेको छ यो सिरिजमा, भनेपछि 1 क्युब माइनस 1 0 है त। सिमिलरली यसको 2 क्युब माइनस 2 6, यसको 3 क्युब माइनस 3 27 माइनस 3 24, यसको 4 क्युब माइनस 4 64 माइनस 4 यति होइन। यस्तै सिमिलरली यस्तै गरी 5 क्युब माइनस 5, सिमिलरली यसमा 6 क्युब माइनस 6, भनेपछि यसमा के हुन्छ त 7 क्युब माइनस 7। सल्भ गर्दाखेरि तपाईँको कति आउँछ, 7 क्युब भनेको तपाईँको 343 हो, माइनस 7 गर्नुहोस् तपाईँको 336 आउँछ। अप्सन नम्बर बी करेक्ट है त। I hope तपाईँहरूले राम्रै एप्रोच गरेर यो क्वेसन सल्भ गर्नुभएको होला। क्वेसन नम्बर 2 तिर जाऊँ। 10 21 34 यहाँ सोधिएको छ 17 93। ओके, अब हेर्नुहोस् त यहाँ यिनीहरूको डिफ्रेन्स कति छ त। अरे सुरुमा त हामीले डिफ्रेन्स नै हेर्ने हो नम्बर सिरिजमा, किनभने धेरै जसो क्वेसन डिफ्रेन्सले सल्भ हुन्छ। 11 रहेको छ, अनि यिनीहरूको डिफ्रेन्स कति रहेको छ त 11 34 13 13 है त। अनि यसको डिफ्रेन्स मलाई थाहा भएन किनकि यहाँ दिएकै छ नि, यसको पनि डिफ्रेन्स थाहा हुन्न। अब यसको डिफ्रेन्स हेर्नु त 17 93, 93 माइनस 17 कति हुन्छ त 23 हुन्छ। यो 23 13 11 हेरेर केही थाहा पाउनु, केही हजुरलाई आइडिया आयो गाइज? यो क्वेसन प्राइम नम्बरको हो, प्राइम नम्बर यिनीहरूको डिफ्रेन्स प्राइम नम्बर हो। ओके, प्राइम नम्बरले बढ्दै गएको छ 11 पछि। प्राइम नम्बर भनेको के हो त तपाईँको? प्राइम नम्बर भनेको यस्तो नेचुरल नम्बर हो जो ग्रेटर देन 1 हुन्छ, 1लाई इन्क्लुड नगर्नुहोस् है त, ग्रेटर देन 1 अनि त्यो कुनै पनि स्मलर नम्बरको मल्टिप्लिकेसन होइन त, कुनै पनि दुईवटा स्मल नम्बर मिलेर त्यो मल्टिप्लाई भएर बनेको होइन। एउटा यस्तो नेचुरल नम्बर जसलाई हामी डिभाइड गर्न सक्दैनौँ इक्वली। हेर्नुहोस् त, greater than 1 natural number that is not product of two smaller natural number. अनि कम्पोजिट नम्बर भनेको के हो त? ठ्याक्कै यसको अपोजिट, त्यो that is not product भन्छ नि, यहाँ यो प्रोडक्ट हुन्छ कम्पोजिट नम्बर। ओके, अनि प्राइम नम्बर के के हो त? यसलाई मेमोराइज गर्न पर्दैन, ग्रेटर देन 1 हुन्छ त्यति बुझ्नुहोस्। अनि 2 कुनै दुईवटा स्मलर नम्बरको यो मल्टिप्लिकेसन मल्टिप्लाई भएर बनेको हो त, 2 इन्टु 1 2, तर 1 त हामीले मान्ने होइन। ओके, 3 5 7 11 13 17 19 23 29 यो रट्न पर्दैन, तपाईँहरूले त्यो हेर्दै जानुहोस्। त्यो मल्टिप्लाई त्यो दुईवटा स्मलर नम्बर मल्टिप्लाई गरेर ठ्याक्कै त्यो बन्छ कि नै हेर्नुहोस्, बन्दैन भने त्यो प्राइम नम्बर हो। अब यहाँ हेरौँ त हामीले 11 कसैसँग अनि कुनै पनि मल्टिप्लाई मिल्दैन, 13। अब यहाँ हेर्नुहोस् त 11 13 भनेपछि नेक्स्ट प्राइम नम्बर कति हो त 13 पछि?
14, 7 into 2 15, 3 into 5 16, 8 into 2 17, 17 बरु हुन्न यहाँ भनेपछि 17 हुनुपर्छ है त। भनेपछि 34 प्लस 17 गऱ्यो भने हामीले खोजेको नम्बर आउनुपर्छ। 34 प्लस 17 गर्नुहोस् त कति हुन्छ त? 51। अप्सनमा एमा करेक्ट है त। ओके गाइज, हामी क्वेसन नम्बर 3 जाऊँ। 5 6, यो पनि नम्बर सिरिजको यहाँ हामीलाई सोधेको छ 19 44 93। हजुरले सोच्नु होला नम्बर सिरिज किन त्यति धेरै सोधेको, किनभने मैले प्राय म्याक्सिमम् क्वेसन मैले पढाएको सिलेबस भनेर सोधेको छु। पुरै सिलेबस सकिसकेपछि मैले पुरै एमएटीको जसरी क्वेसन फर्मेट हुन्छ त्यसरी नै हाल्छु। ओके, सबैबाट equal division. 5 6 question marks 19। सबैभन्दा सुरुमा मैले के भनेको थिएँ, यसको डिभिजन नै हेर्ने हामीले 1, अब यसको हामीलाई थाहा छैन, अब यसको हामीलाई थाहा छैन। अनि यसको हेर्नु त 19 44, 44 माइनस 19 गर्नु त कति हुन्छ? 14 5 3 2 25। अनि यहाँ गर्नुहोस् त 93 माइनस 44, 93 माइनस 44 तपाईँको 49 आउँछ है त। 49 भनेपछि के बुझिराख्नु भएको छ यहाँ? केही आइडिया पाउनुभयो? यो कसको स्क्वायर हो त? 5को स्क्वायर हो। यो कसको स्क्वायर हो? 7को स्क्वायर हो। यो कसको स्क्वायर हो? 1को स्क्वायर हो। 1 स्क्वायर, 5 स्क्वायर, 7 स्क्वायर, यानि कि डिफ्रेन्स 2 छ है त। भनेपछि यहाँ पनि के हुनुपर्छ त? 3 स्क्वायर हुनुपर्छ, इजन्ट it? अनि गाइज यहाँ 3 स्क्वायर मानौँ, एकचोटि मानेर गरौँ है त। 1 square, 3 square, 5 square, 7 square, एउटा एउटा छोडेर हो कि। अब यहाँ हेर्नुहोस्, यहाँ 3 स्क्वायर भएपछि फेरि यहाँ 5 स्क्वायर भयो, यहाँ बिचको त खाली भयो। भनेपछि यसलाई पहिला अब 2 स्क्वायर मानेर गरौँ है त, यो मिलेन। अब 2 स्क्वायर मानेर गरौँ त, यसको डिफ्रेन्स, यसको र यसको डिफ्रेन्स 2 स्क्वायर यानि कि 4, यसमा 6 प्लस 4 गर्नु पऱ्यो, यहाँ 10 हुन्छ होइन। अब 10, अब यहाँ कति भयो त? 10 र 9, 10 र 19को डिफ्रेन्स 9 भयो, यानि कि 3 स्क्वायर। भनेपछि यसमा 1 स्क्वायर रहेछ, 2 स्क्वायर रहेछ, 3 स्क्वायर रहेछ, 4 स्क्वायर ग्याप भएको रहेछ। ओके, अब 5 स्क्वायर 7 स्क्वायर यानि कि सिम्पल के हो भने 2 स्क्वायरले हामीलाई मिलेन, सो 3 स्क्वायर हाम्रो लास्ट अप्सन हो गर्नुपर्ने, यहाँ 2 स्क्वायरले मिलेन, सो एन्सर हाम्रो के हो त? 10 हो। ओके, यिनीहरूको डिफ्रेन्स स्क्वायरले बढ्दै गइराखेको छ डिफ्रेन्स। ओके, अब यहाँ हेर्नुहोस् क्वेसन नम्बर 4 एकदम इजी थियो। के छ त? यहाँ 5वटा 0 छ, यहाँ 4वटा 0 छ, यहाँ 3टा 0 छ, यहाँ 2टा 0 हुन्छ, यहाँ एउटा 0 छ, यहाँ 1 हुन्छ। ओके, डिभाइड बाई 10 10 गर्दै जाने सबैमा। क्वेसन नम्बर 4 भइसक्यो, यसको एन्सर डी हुन्छ। गाइज यो मैले पढाइसकेको छु, एकदम इजी पनि हो। के गर्नुपर्छ काउन्ट डाउन नम्बर ट्रायङ्गल गर्नलाई? यसमा सिम्पली लेखिदिनुहोस् 1 2 3 4, भित्र पनि लेखिदिनुहोस् 1 2 3 4 होइन। अनि यहाँभित्र पनि लेखिदिनुहोस् 1 2 3 4। अनि मैले के भनेको छु त, बाहिरको कति भयो त? हाइएस्ट नम्बर बाहिरको कति हो त? यो हो। भनेपछि 4 इन्टु 2, हाइएस्ट नम्बर इन्टु 4 है, 2 है त। अनि भित्रको कति हो त? भित्रको यो सेकेन्डवालाको, यो पनि हाइएस्ट नम्बर 4 हो, यानि कि 4 इन्टु 2 होइन। अब यो सबैभन्दा भित्रको कति हो त? 4 इन्टु 2 8। अनि सबैलाई एड गरिदिनुहोस्, 8 8 16 24 है त। बुझ्नुभयो नि? यस्तो क्वेसन त मैले पढाएको छु, इजी पनि छ। सिम्पली केही गर्ने होइन, जतिवटा ट्रायङ्गल छ त्यसमा 1 2 3 4 लेख्ने, हाइएस्ट नम्बरलाई इन्टु 2 गरिदिने अनि लास्टमा सबैको एड गरिदिने। अब यो पनि पढाइसकेको छु कन्सेप्ट है। मैले के भनेको छु, कुनै पनि ट्रायङ्गलभित्र ट्रायङ्गलहरू छन् भने त्यो भित्रको each triangle is equal to 4 ट्रायङ्गलको बराबर हुन्छ। अनि बाहिरको सबैभन्दा ठुलो ट्रायङ्गल एक ट्रायङ्गल मान्ने हो। बाहिरको सबैभन्दा ठुलो ट्रायङ्गल यो हो, यसलाई एक ट्रायङ्गल मान्ने है त। अनि यसपछि भित्रको यो हो, यसलाई 4 ट्रायङ्गल मान्ने है त। अनि यसपछि भित्रको यो हो, यसलाई 4 ट्रायङ्गल मान्ने है त। भनेपछि कति भयो? अरू कुनै ट्रायङ्गल छ? छैन। 4 4 8 9 ट्रायङ्गल छ टोटल यिनमा। सो एन्सर is यसको 4, यसको 4, सरी एउटा अझै ट्रायङ्गल छ नि त भित्र, यो ट्रायङ्गल हामीले जोड्दै जोडेनौँ, 4 कति भयो त टोटल? 13 ट्रायङ्गल। हस् त, बाहिरको एउटा ट्रायङ्गल 1 ट्रायङ्गल, यो ट्रायङ्गल 4 ट्रायङ्गल प्लस 5 ट्रायङ्गल भयो, फेरि यो ट्रायङ्गल प्लस 5 9 ट्रायङ्गल भयो, फेरि यो ट्रायङ्गल प्लस 4 13। बुझ्नुभयो? बाहिरको सबैभन्दा ठुलो ट्रायङ्गल एउटा ट्रायङ्गल र भित्रको each triangle is equal to 4 triangle, यहाँ भित्र 3टा ट्रायङ्गल छ। सो 4 इन्टु 3 प्लस यो बाहिरको 1 13। ओके गाइज, अब count the number of triangles भनेको छ। यस्तो केसमा के गर्नुपर्छ भने तपाईँले होरिजेन्टल लाइनले डिभाइड छ, count the number of horizontal line, जतिवटा होरिजेन्टल लाइन छ त्यतिवटा ट्रायङ्गल हुन्छ। 1 2 3 4, 4वटा होरिजेन्टल लाइन छ होइन, सो 4 ट्रायङ्गल हुन्छ यसमा है त। अब तपाईँहरूले यसरी पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त, एउटा यो ट्रायङ्गल हो, फेरि एउटा यो ट्रायङ्गल हो, फेरि एउटा यो ट्रायङ्गल हो, फेरि एउटा यो ट्रायङ्गल सिम्पली। तर जतिवटा होरिजेन्टल लाइन छ, होरिजेन्टल लाइनले डिभाइड गरिएको छ भने त्यति त्यति नम्बर अफ ट्रायङ्गल हुन्छ। सो यसको एन्सर 4 हो। अनि अरू पनि भर्टिकल लाइन पनि छ। यो टेस्टमा त्यो क्वेसन पढ्न सफल भएको छैन, तपाईँले कन्सेप्ट बुझ्नु भएको छैन भने भिडियोहरू हेर्नु होला, भिडियो एभाइलेबल छ यो युट्युब च्यानलमा। अब यो count the number of triangles guys, यस्तो क्वेसन आउने चान्स धेरै छ है त। यसमा अब मैले अरूको पनि हेर्छु, किनभने पुरा एउटा टेबल रटाउँछन्, यति बेस छ भने यति हुन्छ, यति बेस छ भने। गाइज फर्मुला छ है यता, के फर्मुला हो? Base square into 2 whole minus 5। Base कतिवटा छ त? 1 2 3 4 5, हाइएस्ट 5 छ। So base square 5 square into 2 minus 5, 5 5 जा 25 into 1 2 3 4 5, 5 5 जा 25 into 2 50 minus 5 45 है त। गाइज अब नेक्स्ट क्वेसनतिर जाउँ है त। के भनेको छ? DGEILJNRQ। मैले यस्तो क्वेसनमा के भनेको छु, यदि अल्फाबेट आयो भने तपाईँहरूले केही नभनिकन गाइज हेर्नुहोस् त, DGEILJNRQ। मैले यस्तो क्वेसन भनेको छु, डाइरेक्ट त्यसलाई आफ्नो ABCD लेखेर तपाईँले 1 2 3 6 लेखिदिनुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 26। Time लाग्छ तर करेक्ट एन्सर दिन्छ है त। टी भनेको के हो त? तपाईँको 4 हो। जी भनेको के हो त? हाम्रो 7 हो। जी भनेको तपाईँको 7 हो। अनि ई भनेको तपाईँको 5 हो। आई भनेको तपाईँको I 9, L भनेको तपाईँको 12, जे भनेको त 10, एन भनेको तपाईँको 14, आर 18, क्यू 17। यहाँ हामीलाई सोधेको छ। हेर्नुहोस् त, मैले अरू यसमा अरू के के भनेको छु त, फर्स्टको फर्स्टसँग, सेकेन्डको सेकेन्डसँग, थर्डको थर्डसँग मिलाउनुपर्छ। फोरको हेर्नु त 9सँग 5 है त, अनि यहाँ 5 भनेपछि यहाँ पनि के हुन्छ त? 5, यानि कि 19, 14 प्लस 5 19, 19 नम्बरमा के पर्न सफल भएको छ त? यस। अब अप्सन हेर्नुहोस् है, यस यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ? 7। अब 7 12 कति त? 5को डिफ्रेन्स छ, अनि यहाँ 12 18, 6को डिफ्रेन्स छ भनेपछि के रहेछ त? 5 भएछ, 6 भइरहेछ, बढिरहेछ डिफ्रेन्स। सो यहाँ 7 हुन्छ। अब 18 प्लस 7 के हुन्छ त? 25। अब हेर्नुहोस् है त, 25 र वाइ जे 25 भनेको यो हो। अब हेर्नुहोस् त, हाम्रो एन्सर आइसकेको छ। यस सुरुमा वाइ बिचमा, अरूको वाइ बिचमा छैन, एन्सर यो एन्सर आइसकेको छ। हजुरले यो आफै निकाल्नु होला। इक्जाममा पनि यसरी गर्ने हो। तपाईँको एन्सर बिच अलिकति क्वेसन गर्दाखेरि बिचमा आइहाल्छ, पुरै सल्भ गर्नु पर्दैन। र क्वेसन नम्बर 10 मा हेर्नुहोस् है त, मैले के भनेको छु, नम्बर लेखिदिनुहोस्। बी भनेको तपाईँको 2 हो, वाइ भनेको तपाईँको 25 हो, बी 3, अनि भी 22, एफ 6, 5, आर 18, एच 8, अनि यो, अनि त्यसपछि के 11, जी 7, अनि एल 12 है त। हेर्नुहोस् त, फर्स्टको नम्बर फर्स्टसँग कम्पेयर गर्ने भनेपछि के रहेछ यो 2 3 5 11, केही पाउनुभयो कन्सेप्ट के भएको रहेछ त? यो सबै प्राइम नम्बर हो, प्राइम नम्बर हो भनेपछि यो प्राइम नम्बर, यो प्राइम नम्बर, यो प्राइम नम्बर, यहाँ पनि प्राइम नम्बर आउनुपर्छ। फर्स्टको प्राइम नम्बर मिलाउनुहोस् त, 5 पछि र 11को, 5 र 11को बिचमा कुन प्राइम नम्बर हो? 6 होइन, 7, 7 हो, यस 7 हो। ओके, 7 भनेपछि कति हो त हाम्रो? जी। अब सुरुमा जी हुनुपर्छ है गाइज, कि यो हुन्छ कि यो हुनुपर्छ। अब हेर्नु त 25 23को डिफ्रेन्स रहेछ, यसमा कतिको डिफ्रेन्स रहेछ त? 4को। अनि यहाँ हामीलाई थाहा भएन। अब हेरौँ त 3 4 5को डिफ्रेन्स हुन सक्ने सम्भावना छ, त्यसै 5को डिफ्रेन्स गरेर हेरौँ। 13 13 है त, यम यम यम, हेर्नुहोस् त जिएम, यहाँ यल छ, तर यो यम हो कि नै थाहा पाउनको लागि अब यम भनेको 13 हो, 13 माइनस 7 गर्नुहोस् त 6 भनेपछि ठिक्क रहेछ है त। यहाँ 5को, यहाँ 3को डिफ्रेन्स, यहाँ 4को डिफ्रेन्स, यहाँ 5को डिफ्रेन्स, यहाँ 6को डिफ्रेन्स, यहाँ 6को डिफ्रेन्स भनेपछि ठिक्क रहेछ, 13 नै पर्ने रहेछ। 13 भनेको तपाईँको यम हो र यम भनेको यहाँ ए नम्बर मात्र छ, अरू कसै पनि यो जिएल छ कि हाम्रो यो हुन्थ्यो करेक्ट, यो हुन्थ्यो, किनभने पहिलाको लेटर जी हुनु पर्यो, पहिलाको लेटर जी एस दुईटामा छ र सेकेन्ड लेटर यम हुनु पर्यो जुन यसमा मात्र छ, यसमा छैन। सो एन्सर is यो बिचमा आयो, हामी फर्दर सल्भ गर्दैनौँ। अब हेर्नुहोस् त गाइस, यसमा यस्तो क्वेसनमा मैले के भनेको थिएँ, तपाईँले पेयरमा डिभाइड गर्नुपर्छ। कतिवटा पेयर त तपाईँले सकेसम्म के गर्नुपर्छ भने कम नम्बर अल्फाबेट राखेर धेरै नम्बर अफ पेयर बनाउनुपर्छ, त्यो पनि नियर नियर नम्बरसँग। पहिला सबैभन्दा सुरुमा यसको एप्रोच के हुन्छ भने count the alphabet 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 भएको रहेछ भनेपछि नियरेस्टले यसलाई मल्टिप्लाई गरेर बनाउनुपर्छ, कि त्यो 5 इन्टु 4 हुन्छ कि त्यो 4 इन्टु 5 हुन्छ है त। यो 5 भनेको पेयर हो, हामीले पेयर सकेसम्म धेरै र अल्फाबेटको नम्बर सकेसम्म कम राख्नुपर्छ। सो 4 4 को डिभाइड गरेर बनाऊँ है त। 1 2 3 4 यहाँ, 1 2 3 4 यहाँ, 1 2 3 4 ल, 1 2 3 4 ल। अब हेरौँ है, अब रिलेसन गाँस्ने प्रयास गर्नुपर्छ। यसको रिलेसन यससँग मिलेन भने यससँग जानुपर्छ है त। यहाँ ए पछि ए छ, यहाँ ए पछि बी छ, मिल्यो मिलेन। अब यससँग हेरौँ, यहाँ ए पछि ए छ, यहाँ ए पछि बी छ, योसँग मिल्यो मिलेन। त्यसपछि एसँग गरेर हेरौँ, यहाँ ए पछि ए छ तर यहाँ ए पछि खाली छ है त। अनि बी पछि यहाँ सी छ, यहाँ बी छ तर यहाँ एउटा खाली छ, भनेपछि मिल्न सक्छ। एकचोटि ट्राई गरौँ है राखेर। ए पछि यहाँ ए छ, यहाँ पनि ए राखिदिउँ, ए पछि ए भयो। यहाँ बी पछि खाली छ, यहाँ बी पछि सी छ भने यहाँ सी राखेर हेरिदिउँ, भनेपछि ए ए बिसी ए ए बिसी एकछिन त मिल्यो है त। अब यसको रिलेसन यसको एसँग भएपछि यसको एसँग हुनुपर्छ, यसको एसँग हुनुपर्छ है त। अब हेर्नुहोस् त यहाँ के रहेछ त, ए पछि बी रहेछ, यहाँ पनि ए पछि बी रहेछ, अनि बी पछि सी रहेछ, भनेपछि यहाँ पनि बी पछि सी लेखिदिनुहोस् भयो। यो भनेपछि यसको रिलेसन यससँग मिल्यो। अब यो पनि त खाली छ नि त, यसको रिलेसन अब यसको रिलेसन पनि यससँग मिल्नु पर्यो होइन। भनेपछि हेर्नु त ए पछि बी छ, यहाँ पनि ए पछि बी छ, बी पछि सी छ, यहाँ पनि सी लेखिदिनुहोस्, सी पछि सी भनेपछि मिल्यो। त हाम्रो एन्सर के रहेछ त, C C A C C C A C. कहाँ छ त, यो छ है त, अरूमा छैन। अनि क्वेसन नम्बर 2। अब यसको गाइज यसमा तपाईँले सोध्नु डाउट होला कि यसमा रिपिटेड सिरिज हो कि यस्तै गरी बनाउने हो, कसरी थाहा हुन्छ त? त्यसरी यसरी थाहा हुन्छ कि हेर्नुहोस् त यहाँ यसमा ए पछि ए थियो, तर यहाँ हेर्नु त यहाँ ए पछि बी भयो नि त, सबैमा रिपिटेड त भएन नि, तर रिपिटेड सिरिजमा सबैमा रिपिटेड हुन्छ। हेर्नु त यहाँ सी पछि सी छ, अनि यहाँ डी पछि डी छ, फेरि यहाँ डी पछि डी छ, भनेपछि यो रिपिटेड सिरिजको क्वेसन हुनसक्छ, किनभने एउटा प्याटर्न छ, तर यहाँ प्याटर्न छैन। यहाँ ए पछि ए छ तर यहाँ ए पछि बी छ, यो रिपिटेड सिरिजको क्वेसन होइन। रिपिटेड सिरिजको क्वेसन यसरी थाहा पाउन सकिन्छ, सी पछि सी छ, यहाँ पनि डी पछि डी छ, यहाँ पनि डी पछि डी पछि रिपिटेड सिरिजलाई ट्राई गर्ने हो हामीले। हेर्नुहोस् त, अब हेर्नुहोस् सी पछि सी, ओके डी डी भनेपछि यो डिडी रिपिट भइरहेको छ भने यहाँ डिडी लेखिदिनुहोस्, ओके भयो। अनि एउटा सी छ, यहाँ एउटा मात्र सी छ भनेपछि यहाँ सिसी रिपिट भइरहेछ भनेपछि यहाँ सी लेखिदिनुहोस् होइन, यहाँ डिडी भयो। के कसरी रिपिट भइरहेछ अब प्याटर्न थाहा भयो होला हजुरलाई। C C D D C C D D भनेपछि यहाँ के आउँछ त, सी, अनि यहाँ पनि सी होइन, यहाँ डिडी फेरि सी पछि सी, भनेपछि हाम्रो के भयो त, D C C C C D C C D C C C C, option number C correct. अब यो हेरौँ, यो इम्पोर्टेन्ट क्वेसन हो, यो आउने चान्स 100% त नभनौँ 99%। अब हेरौँ है, यस्तो क्वेसनमा के गर्नुपर्छ हामीले, माथि नर्थ तल south right hand east left hand west, okay. सबैभन्दा सुरु you walk 12 kilometer towards north, सबैभन्दा पहिला एउटा स्टार्टिङ पोइन्ट राख्नुहोस् र 12 किलोमिटर टुवार्ड्स नर्थ गयो अरे म। अनि हामीले कपीलाई यसरी घुमाउनु पर्छ कि यो एरो हामीभन्दा टाढा रहोस्, अहिले यो एरो हामीभन्दा टाढा छ, सो हामी कपी घुमाउँदैनौँ। And making 45 angle with you turns your right, right भनेछ भनेपछि यता जानु पर्यो र त्यो पनि 45 डिग्री बनाएर भनेपछि यो हुन्छ, यसरी आएको हो म, ओके है त। अनि के अरे कति हिँडेको त ऊ त, right and walk 13 kilometer अरे, 13 किलोमिटर। अनि यहाँ सुरुमा के हिँडेको थियो त, 12 किलोमिटर है त, 12 किलोमिटर हिँडेको रहेछ सुरुमा, पछि 13 किलोमिटर हिँड्यो। हामीले कपीलाई यसरी घुमाउँछौँ कि त्यो एरो हामीभन्दा टाढा जाओस्। अनि एट what distance question पढिहालौँ है पहिले, at what distance and in which direction. अब कपीलाई यसरी घुमाउँ कि त्यो एरो हामीभन्दा टाढा जाओस्। अब कपी एरो टाढा गइरहेछ, त्यसले सोधेको कि एट what distance अरे, यो सुरुमा यहाँ थियो, अहिले ऊ यहाँ छ, यो कति डिस्टेन्स हो सोधेको छ र कुन डाइरेक्सनमा हो सुरुवातको ठाउँभन्दा, सुरुवातको ठाउँ यो हो र ऊ अहिले यहाँ छ भनेपछि ऊ कतातिर छ। अब डाइरेक्ट क्वेसन सल्भ भइसकेको छ, सो तपाईँले कपीलाई यसरी गर्न सक्नुहुन्छ है। 12 13 यहाँ कति हुन्छ त, तपाईँले केही पाउनुभयो, H square is equal to P square plus B square, यो फर्मुला यहाँ लागु हुन्छ, पाइथागोरस थ्योरम के भन्छ यसलाई। भनेपछि गर्नुहोस् त, यो 13 भयो, 13 स्क्वायर, अनि पी स्क्वायर भनेको तपाईँको 12 स्क्वायर प्लस हामीलाई बी स्क्वायर चाहिएछ। बी स्क्वायर सल्भ गर्दाखेरि तपाईँको 5 आउँछ। सो यहाँ 5 हुन्छ र ऊ कुन डिरेक्सनमा छ? ऊ अहिले यहाँ छ, सुरुमा भएको यहाँ थियो, ऊ राइट ह्यान्डतिर छ भनेपछि इस्ट, भनेपछि 5 kilometer east is our answer, option number D। अब हेर्नुहोस् है, 6 14 नम्बर एकदम इजी क्वेसन हो, बुझियो भने। 50102.6 upon 167 is equal to 300, then 501026 upon 167 is equal to what? अब हेर्नुहोस् त, यो यसलाई छोडिदिनुहोस्, यो र योमा के डिफ्रेन्स छ? यो र योमा के डिफ्रेन्स छ? यो यसभन्दा 10 गुणा ठुलो छ, यो यसभन्दा 10 गुणा ठुलो छ र यो यसभन्दा 10 गुणा कम छ है त। भनेपछि हामीले यसलाई पनि 10ले मल्टिप्लाई गरिदिने हो भने यो र यो इक्वल हुन्छ, अफकोर्स हुन्छ। सो यसलाई हामीले 10ले मल्टिप्लाई गर्ने परे यो आउँछ 501026 upon 167। भनेपछि यसलाई मल्टिप्लाई गर्दाखेरि यसलाई पनि त मल्टिप्लाई गर्नु पऱ्यो नि त। इक्वल टु साइन छ, इक्वल टु यता जे गर्यो उता पनि त्यही गर्नुपर्छ। भनेपछि यहाँ पनि 10ले मल्टिप्लाई गर्नुहोस्, भनेपछि कति आउँछ त? 3000। 3000 अप्सन नम्बर एमै रहेछ है त। सरी, अप्सन नम्बर डी पनि 3000 रहेछ। दुइटै correct, A and D are correct। Guys, यो क्वेसन सल्भ गर्नलाई धेरै स्पेस चाहिन्छ, सो मैले यता यसलाई सारेको छु। ल, अब सल्भ गरौँ है त्यसलाई। यसमा के गर्नुपर्छ भने सबभन्दा सुरुमा स्मल ब्राकेट गर्नुपर्छ। एकर्डिङ टु बदमास रुल फलो गर्ने हो हामीले र ब्राकेटमा पनि सबभन्दा सुरुमा स्मल ब्राकेट सल्भ गर्ने हो। र स्मल ब्राकेट भनेको तपाईँको यहाँ देखिएको छ, यहाँ देखिएको छ। हेर्नुहोस् त, 2 into -3 -6 हुन्छ होइन, अनि यहाँ टू माइनस छ, अनि यसलाई ब्राकेटमै अहिले राखौँ, प्लस अनि यहाँ -2 आउँछ है त। अब पहिला यति सल्भ गरौँ त। अनि माइनस माइनस कति त? प्लस होइन त, 2 प्लस 6, एकछिन है गाइज। हेर्नु त, यहाँ यो प्लस यहाँको -6 र यो गर्दाखेरि कति हुन्छ त? -5। अनि यहाँ टू माइनस माइनस छ भनेपछि कति हुन्छ? 2 प्लस 5 होइन, अनि यो यहाँकोदेखि यो -2, यो माइनस माइनस क्यान्सल, यहाँ प्लस 5 भनेपछि हाम्रो यहाँदेखि लिएर यहाँको कति निस्क्यो त? प्लस 5 है त। अब हेर्नुहोस्, 5 minus 3 minus plus 5 छ यहाँ, अनि यता त सल्भ भइसकेको छ। भनेपछि -3 कति हुन्छ त? -5 भनेपछि -2 होइन, अनि यहाँ माइनस भनेपछि कति? Minus minus plus 7। So answer हाम्रो 7 हो गाइज। अब क्वेसन नम्बर 63 जाऊँ। If perimeter and area of rectangle is equal and area of square is 20। Guys, यसमा क्वेसन अलिक चाहिँ त्यो करेक्सन थियो। If perimeter of यहाँ स्क्वायर है त। I hope यति सानो सानो मिस्टेक तपाईँहरूले पनि ख्याल गरेर आफै करेक्सन गरेर सल्भ गर्नुभएको होला। If perimeter of square and rectangle is equal and area of square is 25, what is the sum of the length and base of the rectangle है त। अब के भन्छ भने perimeter of square and rectangle equal भनेको छ and area of square is 25। सबैभन्दा सुरुमा हामीले त्यहाँबाट लिनुपर्छ जहाँ हामीलाई भेल्यु दिएको छ। यहाँ भेल्यु दिएको छ, सो हामीले थाहा छ area of square is equal to L square। अनि कति दिएछ? 25 दिएछ। यहाँ एल स्क्वायर दिएछ, एल is equal to 5 भयो हाम्रो है। अनि यहाँ अब के छ भने चाहिँ perimeter of rectangle and square is equal भनेपछि perimeter of rectangle, perimeter of square equal छ। पेरिमिटर अफ रेक्टेङ्गल भनेको के हो त? सबैको साइड, सबै साइडले एड गरिदिनुहोस्, सिम्पली फर्मुला रट्न पर्दैन। अनि यहाँ पनि के हुन्छ त? L plus L plus L plus L भनेपछि यहाँ हेर्नु त, 2L plus 2B भयो, यहाँ 4L भयो। 4L भनेको तपाईँको के हो त? 4 इन्टु 5 20, किनभने एलको भेल्यु हाम्रो 5 हो। भनेपछि 2L plus B is equal to 20 भनेपछि 10, L plus B is equal to 10। के भनेको छ हामीलाई त? Sum of length and base, sum of length and base is equal to 10, option number A correct। अब गाइज, नेक्स्ट कुरा जाउँ यतातिर है त। गाइज, यो क्वेसन इजी पनि लाग्छ, हार्ड पनि लाग्छ। कन्सेप्ट बुझ्यो भने इजी, न त एकदम गाह्रो हुन्छ। यसमा हेर्नुहोस्, एउटा ट्रायङ्गल छ, एउटा डट छ, एउटा ट्रायङ्गल, एउटा डट छ। हामीलाई यो फाइन्ड गर्नुपर्ने छ। अब हेर्नुहोस् त, यसमा ट्रायङ्गल यतातिर छ, ट्रायङ्गल यतातिर छ, फेरि ट्रायङ्गल यतैतिर छ, अनि यो यतातिर मल्टिप्लाई गरिरहेको छ। यसमा कुनै प्याटर्न देखिएन, प्याटर्न यसमा खोज्नुपर्छ। यसमा अब रोमा प्याटर्न भेटिएन भने कोलुममा प्याटर्न खोज्नुहोस्। हेर्नुहोस् त, ट्रायङ्गलको चुचो माथितिर, फेरि यतातिर आयो, यानि कि यसले यसरी मुभ गर्यो।
कतिले मुभ गर्यो त? 90 डिग्रीले है त। 90 डिग्रीले मुभ गर्यो र एन्टी क्लकवाइजमा मुभ गर्यो। फेरि वन्स अगेन यो चुचो यतातिर आयो भनेपछि फेरि त्यसले 90 डिग्री एन्टी क्लकवाइजले मुभ गर्यो। सिमिलरली डटले के गरिरहेछ त? डट सुरुमा यहाँ थियो, त्यसपछि ऊ यता गयो, ऊ यता गयो एन्टी क्लकवाइज र कतिले त? 90ले यहाँ आएको छ सेकेन्डचोटिमा। भनेपछि यहाँ पनि 90 एन्टी क्लकवाइज। हेर्नुहोस् है, यसमा प्याटर्न मिल्छ कि नै, प्याटर्न खोज्ने हो पहिला। 90 डिग्री भयो, फेरि ऊ यहाँदेखि यहाँ गयो भनेपछि यहाँदेखि यहाँ आएको 90 डिग्री मुभ गरेर आएको, त्यो पनि एन्टी क्लकवाइज भनेपछि प्याटर्न मिल्यो। अब यसमा हेर्नुहोस्, डट माथि छ, ट्रायङ्गलको चुचो माथि छ, ट्रायङ्गलको चुचो यसरी यहाँ भयो भनेपछि सेम प्याटर्न 90 डिग्री एन्टी क्लकवाइजले मुभ गर्यो। र यो डट कहाँ मुभ गर्यो त? डट यहाँदेखि यहाँ भएपछि यो पनि 90 डिग्री मुभ गरेको छ, डट यहाँदेखि यहाँ 90 डिग्री अनि एन्टी क्लकवाइज भनेपछि यसमा के भयो? डट यहाँ अब ट्रायङ्गल त फेरि 90 डिग्री एन्टी क्लकवाइज नै मुभ गर्यो, तर डट चाहिँ फेरि माथि गयो, रिभर्स खायो है त। भने यसमा के भयो त? यसमा पनि डट रिभर्स खाएको छ है गाइज। हेर्नुहोस् त, सुरुमा यहाँ थियो है, अनि यहाँ आयो, फेरि उता माथि गएको छ, यतातिर फेरि यसमा रिभर्स खायो फेरि। गाइज यसमा डटको रोल अलिकति कन्फ्युजिङ छ, तर एन्सर चाहिँ हाम्रो ट्रायङ्गलले नै दिन्छ है त। यस्तो कन्फ्युजन दिन सक्छ हजुरलाई, टाइम धेरै लिगोस् भनेर, तर एन्सर हेर्नुहोस् त, हाम्रो यसमा के मागेको छ, यो मागेको छ। हेर्नुहोस् त, यो चुच्चो यतातिर 90 डिग्रीले मुभ गर्यो एन्टी क्लकवाइज, फेरि अब यसमा पनि के हुनुपर्छ त? 90 डिग्रीले एन्टी क्लकवाइज मुभ गर्नु परेपछि चुचो तलतिर आउनु पऱ्यो होइन, 90 डिग्री एन्टी क्लकवाइज। र यसमा हेर्नुहोस् त, चुचो ट्रायङ्गलको तल भएको कुन अप्सनमा छ त? यो चुचो माथि छ, चुचो माथि छ, चुचो माथि छ। एन्सर यति सिम्पल, एउटा ट्रायङ्गलले मात्र हाम्रो एन्सर दिइरहेको थियो, हामीले फाल्तुमा डट हेरिरहेको थियौँ। इक्जाममा पनि तपाईँले पहिला एउटा ट्रायङ्गल सल्भ गर्नु होला, फेरि डट पनि सल्भ गरेर प्रयास गर्नु होला। ओके गाइज, क्वेसन नम्बर अब यो हेर्छौँ। यसमा हेर्नुहोस् त, एउटा एरो छ, एउटा डट छ, दुइटालाई अलग अलग हामी सल्भ गरेर हेर्छौँ। यहाँ हेर्नुहोस् है, अब यहाँ हामीलाई सोधेको छ भने अर्को हेर्नुहोस्, यो प्याटर्न अब रोले प्याटर्न मिल्दैन, किनभने एरो माथि छ, फेरि एरो माथि छ, फेरि एरो माथि छ, डट तल माथि गरिराखेको छ। अनि यसमा हेर्नु त, एरो यतातिर छ, एरो यतातिर छ, एरो यता छ, फेरि डट फेरि एउटीमा छ। सो रोले हाम्रो मिलेन। अब कोलम वाइज सल्भ गर्छौँ। कोलम वाइज हेर्नु त हामी, एरो माथि छ, एरो यतातिर घुम्यो, यता थियो, फेरि यता घुम्यो भनेपछि 90 डिग्री एन्टी क्लकवाइज घुम्यो। अब फेरि तल आयो, 90 डिग्री एन्टी क्लकवाइज घुम्यो। अनि डटको के रोल छ त? डट सुरुमा यहाँ थियो, फेरि ऊ यहाँ गयो 90 डिग्री एन्टी क्लकवाइज, फेरि ऊ यहीँ आयो। हेर्नु त, भनेपछि डट रिभर्स खाइरहेछ, रिभर्स हानिरहेछ। अब यहाँ हेर्नुहोस् त, यो माथि एरो माथितिर छ, एरो माथितिर छ, फेरि यता भयो 90 डिग्री एन्टी क्लकवाइज, र फेरि तल गयो 90 डिग्री एन्टी क्लकवाइज। तर डटको के रोल छ त? डट यहाँ माथि थियो, फेरि यहाँ आयो, फेरि माथि गयो भनेपछि रिभर्स हानिरहेछ है त। भनेपछि यहाँ पनि डटले रिभर्स हान्छ र यो अब एज युजुअली मुभ गर्छ। यो यतातिर थियो, यो यतातिर थियो भनेपछि यो यतातिर हुनु पर्यो 90 डिग्री एन्टी क्लकवाइज। यसको 90 degree anti clockwise, 90 degree anti clockwise move गर्न पर्यो होइन। भनेपछि यो तलतिर फोर्स हुनु पर्यो। डटको के रोल छ? डट रिभर्स हान्छ। सुरुमा डट यहाँ थियो, सुरुमा डट यहाँ थियो, अब त्यसपछि अब यता मुभ गर्यो एन्टी क्लकवाइज 90 डिग्री, फेरि यहीँ आउँछ होइन, फेरि यहीँ आउँछ। भनेपछि हाम्रो एन्सर के हुन्छ त? यो यतातिर अनि यो यतातिर यहीँ आउँछ नि त, ओरिजिनल प्लेसमा आउँछ आफ्नो डट। ओरिजिनल प्लेसको उसको यो यहाँ गयो, फेरि यहीँ आयो भनेपछि अप्सन नम्बर ईमा छ हाम्रो। अब अप्सन अब हेर्नुहोस् त 19 नम्बर है त, यसमा के भनेको छ? 2 5 6 7 28 यहाँ हामीलाई फाइन्ड गर्नुपर्ने छ। गाइज यसमा अब यो क्वेसन धेरै अप्ठ्यारो पनि हुन्छ, लोजिक लगाइहाल्यो भने सजिलो पनि हुन्छ, न त अलिकति अप्ठ्यारो नै हुन्छ यो क्वेसन। यसमा कस्तो ट्रिक लगाएको छ भने हेर्नुहोस्, 5 into 6 30 minus 2, 9 into 9 81 minus 4, 7 into 6 42 minus 3 is equal to this। यसको मल्टिप्लिकेसन गरेर, यसको बिचको मल्टिप्लाई गरेर, यसबाट सब्ट्र्याक्ट गरेर होइन यो एन्सर आउँछ। यसको मल्टिप्लिकेसन गरेर यसबाट सब्ट्र्याक्ट गरेर यो आन्सर भनेपछि 7 इन्टु 6 42, अनि यो यसबाट यसलाई सब्ट्र्याक्ट गरिदिनु पऱ्यो, minus 3 is equal to 39, option number सीमा छ। र गाइज अब लास्ट क्वेसनतिर के भनेछ भने if one cloth takes 10 minutes to dry in sunlight, how much take 20 clothes will dry. Guys यो सिम्पल क्वेसन हो, हामी बच्चा बच्चामा पनि पढ्थ्यौँ। 10 मिनट एउटा कपडाले 10 मिनट लिन्छ भने हजारवटा कपडाले पनि 10 मिनट लिन्छ, किनभने सन सबैमा इक्वल, सनलाइट इक्वलमा पर्छ। सनलाइटले काम गर्ने सनलाइटले हो, कपडाले होइन। सो 10 मिनट नै हुन्छ। एन्सर कता छ त? 10 मिनट सीमा छ। एउटा रुखमा चरो बसेको थियो, एउटाले बन्दुक हान्यो, कतिवटा चरो बच्यो, सबै उड्छ दर, सबै उड्छ, त्यहाँ जिरो चरा बस्छ। ओके, अब यो लक्की पिसिबी क्वेसन मैले 20 एमएटी र तिनवटा पिसिबीको क्वेसन पनि सोध्छु। Okay, device which is used to nullify the effect of gravity is called clinostat। Clinostat भन्छ है त्यसलाई डिभाइसलाई। In electromagnetic wave, orientation of electric and magnetic wave is 90 degree हुन्छ है त। 90 डिग्री र 90 डिग्रीमा बसेका हुन्छन् इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड एकअर्कासँग। Similarly, order of easiness of dehydration of alcohol, सबैभन्दा धेरै अर्डर इजिनेस हुन्छ 3 डिग्री, त्यसपछि 2 डिग्री, त्यसपछि 1 डिग्री अल्कोहल। जता धेरै भिड, जति धेरै भिड त्यति धेरै डिहाइड्रेसन गर्न सजिलो हुन्छ इन अल्कोहल। सो 3 डिग्रीमा धेरै भिड हुन्छ, so 3 degree greater than 2 degree greater than 1 degree। Guys, आजको टेस्टको कम्प्लिट भयो। अब हामी नेक्स्ट भिडियोमा भेट्छौँ र मैले अर्को वेनेसडे यस्तै टेस्ट लिनेछु। प्रिपेयर रहनु होला। Okay, have a good day, राम्रोसँग पढ्नु होला। Okay guys.